छ। विवाहसम्म यज्ञ चल्ने हुनाले गर्दा श्रीमद् भागवतका यज्ञहरू आज यहाँ समापन भए तापनि, समाप्त पूर्णाहुति भए तापनि विवाहको पूर्णाहुति भएको छैन, विवाह चलिरहेकै छ। भागवतसँगै विवाह सँगसँगै चलेको छ, श्रीमद् भागवतसँगै। श्रीमद् भागवतसँगै विवाह चल्नुको तात्पर्य संयमसँग चलेको हुन्छ। वर्षको सुरुवातमै अघि पनि निवेदन गरे जस्तै वैशाख मासमा जुन यज्ञ भएको छ, वैशाख मास भनेको संयमको मास हो। हाम्रो नयाँ साल सुरु हुँदाखेरि संयमबाट सुरु हुन्छ। यही सनातन धर्मको सुन्दरता हो। यहाँ संयमबाट सुरु भएको छ, सबै संयमित हुनुहुन्छ। संयमित मात्र हुनुहुन्न, भगवानका कथामा उत्साहित हुनुहुन्छ, उमङ्गित हुनुहुन्छ। जो विवाह सम्पन्न हुन जाँदैछ, बेहुलीको नामै हरिप्रिया छ। जसको नामै हरिप्रिया हुन्छ त्यसको विवाह त अत्यन्त उमङ्गका साथ हुने नै भयो, यसमा कोही प्रश्नै छैन। यस परम पवित्र कार्यमा सबैले सहयोग गर्नुभएको छ। जहाँ जहाँबाट जस जसले सहयोग गर्नुभएको छ, यहाँहरू सबैलाई भगवानको प्रसाद, भागवतको प्रसाद प्राप्त हुने नै छ। विशेष गरेर आचार्य परिवारले अति श्रद्धाका साथ यसलाई सम्पन्न गर्दैछ। उहाँहरूलाई भागवतको प्रसाद कति हो, कति प्राप्त भएको छ, यसमा कोही प्रश्नै छैन। यसरी जसरी उमङ्गका साथ यी यज्ञ भए, यस परिवारमा आउने दिनहरूमा यस्तै उमङ्गहरू प्राप्त भइरहन्। भगवानको यस्तो प्रेरणा होस्, परमात्माको प्रेरणाद्वारा यी उमङ्गहरू, यी उत्सवहरू उत्सव भनेको हामी नन्दघर आनन्द भयो भनेर उत्सव गर्छौँ। उत्सव भनेको हाम्रो हृदयमा सदा सर्वदा उत्सव बनिरहोस्, परमात्मा नाचिरहन्। परमात्मा कसरी नाच्छन् भन्दाखेरि हामीले जति याद गर्छौँ, जति लीलालाई याद गर्छौँ, जति धेरै कथालाई याद गर्छौँ, जति धेरै सम्झिन्छौँ, त्यति धेरै परमात्मा हाम्रा हृदयमा नाच्नुहुन्छ। सदा सर्वदा परमात्मालाई हृदयमा नचाउनुको नाम उत्सव हो। हामी सधैँ उत्सव गर्छौँ। सधैँ उत्सव भयो भनेदेखि सधैँ यज्ञ हुन्छ, सदा सर्वदा यज्ञ हुन्छ। हामीले 2-4 दिनसम्म मिलाएर गर्ने यज्ञ भिन्नै हुन्, तर सधैँको यज्ञ भनेको हाम्रो प्रसादस्तु प्रसन्नता। हामीले यहाँबाट प्रसाद लिन्छौँ, यज्ञको प्रसाद हामी सबैले लिने गरेका छौँ। प्रसाद भनेको के हो? जुन दिन हाम्रो मन अत्यन्त प्रसन्न हुन्छ त्यो सबैभन्दा ठुलो प्रसाद हो। भगवानको प्रसाद त्यो दिन प्राप्त हुन्छ। प्रसादस्तु प्रसन्नता, प्रसाद, कृपा प्रसाद त्यो दिन प्राप्त हुन्छ। हाम्रो मन प्रसन्न भएका दिन आचार्य परिवारको हृदय प्रसन्न भएको छ, जसको सत्कर्म यहाँ सत्कर्मद्वारा।